स्वागत छ विद्यार्थी साथीहरूलाई आजको यस क्लासमा। हामीले अहिले सेट सम्बन्धी रहेर नै विभिन्न किसिमका समस्याहरू समाधान गरिरहेका छौँ। त्यसै गरी हाम्रो योभन्दा अगाडि चाहिँ हाम्रो पार्ट 1 देखि 4 सम्म हामीले हाम्रो पुरा भइसकेको छ। अब यो पार्ट 5 यदि हेर्दै हुनुहुन्छ भने पहिले 1 देखि 4 चाहिँ हेर्नुहोला। अब हिसाब गर्नेतिर लागौँ। आजको फर्स्ट क्वेसन म तपाईँहरूले पढेर सुनाउन गइरहेको छु है। एउटा विद्यालयमा 200 जना विद्यार्थीहरूमध्ये 60% अंग्रेजीमा, 32% गणितमा र 32% गणितमा र अंग्रेजीमा है, 60% अंग्रेजीमा, 32% गणितमा र अंग्रेजीमा, 20% विज्ञान र गणितमा, 22% विज्ञान र अंग्रेजीमा, त्यसैगरी 15%ले गणित मात्र, 10%ले विज्ञान मात्र, 5%ले तीनवटै विषयहरू रुचाउँछन् भने भेनचित्र प्रयोग गरी गणित रुचाउने संख्या पत्ता लगाउनुहोस्, अंग्रेजी मात्र रुचाउने विद्यार्थी संख्या पत्ता लगाउनुहोस्। अब यसलाई हामीले समाधान गरौँ है। अब हाम्रो प्रश्नमा के के दिएको छ हामीले त्यो टिप्दै जाउँ है। एउटा विद्यालयमा 200 जना विद्यार्थीहरूमध्ये भनेपछि हाम्रो नम्बर अफ you भनेको 200 जना भयो, 200 जना। त्यसै गरी विद्यार्थीहरूमध्ये 60% अंग्रेजीमा। अब यहाँ के छ भने अंग्रेजी छ, गणित छ, विज्ञान छ। यिनलाई हामीले अंग्रेजीलाई ई अनि गणितलाई एम अनि विज्ञानलाई सी ले संकेत गर्यौं। त्यो गर्दाखेरि हाम्रो कति हुन्छ नम्बर 60% अंग्रेजीमा भनेपछि नम्बर अफ ई भनेको हाम्रो कति छ 60%, 32% गणित र अंग्रेजीमा, number of math intersection E कति छ हाम्रो 32%। त्यसै गरी कति भनेको छ हामीलाई 20% विज्ञान र गणितमा भनेपछि नम्बर अफ विज्ञानलाई हामीले सी ले गरिरहेछौँ। सी इन्टरसेक्सन केलाई भनेको छ एमलाई भनेको छ, म्याथलाई भनेको छ है, कति छ 20%। अनि 22% विज्ञान र अंग्रेजीमा। अब नम्बर अफ विज्ञानलाई सी मानेका छौँ अनि ई 22%। त्यसै गरी के भनेको छ हामीले 15%ले गणित मात्र, ओन्ली एम भनेको 15, हाम्रो 15% दिइरहेछ। अनि 10% विज्ञान मात्र, ओन्ली साइन्स मात्र रुचाउने विद्यार्थी कति छ 10%। अब 5%ले तीनवटै विषयहरू रुचाउँछन् भनेपछि तीनवटै विषयहरू रुचाउने विद्यार्थीहरू हाम्रो कहाँ पर्यो भनेपछि number of math intersection English intersection साइन्समा पर्यो यिनीहरू। अब हामीले जति दिएको छ त्यसलाई यता भेनचित्र बनाएर यता राख्ने प्रयास गर्दै जाउँ। यसलाई मैले यता ई माने, यतातिर सी अनि यसरी यतातिर मैले एम। अब हाम्रो यहाँ सबभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो number of M intersection E intersection C यहाँ चाहिँ कहाँनिर पर्छ भनेर एकदम बुझ्नुपर्छ। यो कुरा नबुझ्दै हामीले यहाँ यदि राख्ने ठाउँ मिस्टेक भयो भने हाम्रो हिसाब एकदम मिस्टेक भइहाल्छ। यो ठाउँ चाहिँ यो यहाँ जो हामीले लेखिरहेको छौँ यिनीहरू चाहिँ कुन कुन हुन्, यो पार्टका अलग अलग यिनीहरू जो नामहरू हुन्, यिनीहरू कोही हितीका छन्, कोही यहाँ, कोही यहाँ, कोही यहाँ, कोही यहाँ। त्यसै गरी यो चाहिँ कति हो number of M intersection E intersection C भनेको हाम्रो ई को पनि साझा, सी को पनि साझा, एम को पनि साझा हाम्रो यो भाग हो यो। त्यही भएर हामीले यो 5%ले हामीले यहाँ राखौँ है। अब त्यसै गरी हामीलाई माथि के दिए अरू सबै हामीलाई के दिएछ भने विद्यार्थी सङ्ख्या चाहिँ यहाँ जनामा दिइरहेछ अनि अरू चाहिँ हाम्रो जम्मै पर्सेन्टमा दिइरहेछ। त्यही भएर हामीले यहाँ जे पनि अहिले यहाँ भरिरहेछ यो पर्सेन्टमा हुन्छ। अनि number of E भनेको यो दिइरहेछ, तर यहाँ अझै हामीले यो पनि पत्ता लगाएको छैनौँ, यो पनि पत्ता लगाएको छैनौँ।
यिनी पत्ता नलाउँदै हामीले ओन्ली ई लेख्न सकिन्न, त्यही भएर हामीले जे जे दिइरहेछ त्यताबाट गर्ने प्रयास गरौँ। हामीले के छ, number of M intersection E, number of M intersection E भनेको नम्बर अफ एम, यो एम यतातिर ई, हाम्रो एम इन्टरसेक्सन ई भनेको यसरी यो भयो, यसरी ई भयो, तर हाम्रो यसमा चाहिँ यो 5% पनि छ। त्यही भएर हामीले यो निकाल्नको लागि के गर्नु पर्यो, यो पार्ट भनेको यति यति हेर्नुहोस्, यति हो, यति भनेको यो चाहिँ हाम्रो ओन्ली एम इन्टरसेक्सन ई हुन्छ यो पार्ट मात्रै। अब यो निकाल्नको लागि हामीले के गर्नुपर्छ, नम्बर अफ हामीले यो निकाल्नको लागि number of M intersection E minus number of यो साझा, यो चाहिँ सबैको साझा, यसलाई माइनस गर्नुपर्छ। M intersection E intersection C यसलाई माइनस गरेपछि हाम्रो यो चाहिँ निस्किन्छ। यो कति छ, यो 32% छ, यो चाहिँ 5% छ, यो कति भयो 27। यो 27% भनेको हामीले यहाँको निकाल्यौँ, यो हिँडेरको यो 27% भयो है, यसलाई 27%। त्यसै गरी हामीले प्रत्येक निकाल्नुपर्छ, यो निकाल्नु पर्यो, यो निकाल्नु पर्यो। अब हामीलाई अर्को के दिएछ यहाँ, number of C intersection M, C intersection M भनेपछि यता एमबाट जानु पर्यो, यता सीबाट आउनु पर्यो। हाम्रो कटेको पार्ट चाहिँ यिनीहरूको यो सी इन्टरसेक्सन एम यो भयो, तर यसमा पनि यो 5% जो छ यो यिनीहरूको पनि साझा हो। त्यही भएर अब हामीले only number of only M intersection C को लागि के गर्नु पर्यो, number of M intersection C minus number of M intersection C intersection E, M intersection C intersection E यो गरेपछि हाम्रो only M intersection E, M intersection only E भनेको चाहिँ नै एम इन्टरसेक्सन सी, हाम्रो M intersection only M intersection C भनेको चाहिँ यो हुन्छ। यो निकालेछ मैले हामीले है। अब यो कति छ, एम इन्टरसेक्सन सी भनेको कति छ, यहाँ सी इन्टरसेक्सन एम लेखा छ, एम इन्टरसेक्सन सी र सी इन्टरसेक्सन एम भनेको एउटै हो है, एउटै कुरा हो। यसमा यता अगाडि लेख्नु पनि पाइन्छ, यसलाई अगाडि लेख्नु पनि पाइन्छ है। 20% रहेछ यो चाहिँ यता 5%, यो माइनस गरे कति हुन्छ 15%। यो हाम्रो कति रहेछ, यो चाहिँ हाम्रो 15% भयो। अब त्यसै गरी हामीले अर्को C intersection E, C intersection E यो भनेको कति कताको पर्यो, यो पर्यो, फेरि यो सहित अनि यो 5 पनि पर्यो, यसरी पर्यो, हेर्नुहोस् है, यसरी यो पर्यो, हाम्रो यो 5 पनि पर्यो। यसै यही तरिकाले हामीले यसलाई 5 पनि माइनस गर्नु पर्यो है। यता गर्दाखेरि हाम्रो कति, अब हामीले के निकाल्दैछौँ, ओन्ली सी इन्टरसेक्सन ई निकाल्दाखेरि number of C intersection E minus number of E intersection C intersection M गरेपछि हाम्रो तपाईहरुले एक्जाममा चाहिँ एकदम सर्टकट तरिकाले निकाल्न सकिहाल्नुहुन्छ। तपाईहरुले अहिले एकदम पार्ट पार्ट गरेर बुझाउन लाग्छ मैले, त्यही भएर सबै गर्दैछु है। यो चाहिँ कति छ हाम्रो 22 minus 22% minus 5%, यो कति आयो 17% आयो। यो कहाँको आयो त हाम्रो, ए यहाँको यो यता यो ओन्ली ई इन्टरसेक्सन सी को आयो है। अब त्यसै गरी हामीलाई के दिएछ, ओन्ली एम, ओन्ली एम भनेको यी हिटी राख्ने यसलाई चाहिँ ओन्ली एम भनेको यहाँ भयो। अनि त्यो ओन्ली सी, ओन्ली सी हामीलाई ओन्ली सी पनि दिएर रहेछ, ओन्ली सी को यता भयो। अब हामीले निकाल्नु पर्यो ओन्ली ई, हामीले निकाल्नु पर्ने त्यही छ यहाँ क्वेसनमा। अङ्ग्रेजीमा मात्र रुचाउने विद्यार्थी संख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब अङ्ग्रेजीमा मात्र रुचाउने विद्यार्थी संख्या पत्ता लगाउनको लागि यसको काम सिद्धिसकेको छ, म यहाँनिर गराउँछु है।
अब त्यसको लागि हामीले ई के के मिलेर बनाएको छ त त्यो हेर्नु पर्यो पहिले। हाम्रो होल यो पुरै ई के के मिलेर बनाएको छ त्यो हेर्नु पर्यो। नम्बर अफ ई के के मिलेर बनाएको छ हाम्रो, ओन्ली के के मिलेर बनाएको छ, only M intersection E, only E intersection C, अनि अर्को के मिलेर बनाएको छ M intersection E intersection C। यो मिलेर बनाएको छ हाम्रो नम्बर अफ ई भनेको यहाँ दिया छ। नम्बर अफ ई भनेको हामीलाई यहाँ दिया छ। अब हामीले ओन्ली ई निकाल्नको लागि, इङ्ग्लिसमा मात्र रुचाउने विद्यार्थी संख्या निकाल्नको लागि हामीले नम्बर अफ ई बाट यिनी माइनस गर्नुपर्छ। जो साझा छन्, चाहे एम को साझा भए पनि, चाहे सबैको साझा भए पनि, चाहे सी को साझा भए पनि यो माइनस गर्नुपर्छ। हामीले के गर्नुपर्छ, only M intersection E, M intersection C, M intersection E है, सी नै E minus E intersection C, E intersection C, त्यसै गरी minus M intersection C intersection E। यति माइनस गरेपछि हाम्रो ओन्ली ई निस्किन्छ है। अब यो के हुन्छ, यो भनेको 60% यहाँ छ, अनि यो भनेको कति छ, 17 निकालेको छौँ हामीले यहाँ, माइनस कति एम इन्टरसेक्सन ई, कति छ M intersection E, M intersection E 17 नै, यो 27, अनि त्यसै गरी E only E intersection C, only E intersection C को त्यो, अनि माइनस यो 5। अब यिनी कहाँबाट आयो भनेर नझुकिनु होला है, मैले तपाईँलाई एकचोटि फेरि बुझाउँछु। हाम्रो नम्बर अफ ओन्ली ई निकाल्नको लागि नम्बर अफ ओन्ली ई भनेको यो हो। यो निकाल्नको लागि हामीले नम्बर अफ ई बाट, यो होल पुरै ई बाट हामीले only E intersection C minus गर्नुपर्ने हुन्छ, only E intersection M minus गर्नुपर्ने हुन्छ। त्यसै गरी एम इन्टरसेक्सन सी इन्टरसेक्सन ई लाई चाहिँ त्यसलाई पनि माइनस गर्नुपर्ने हुन्छ। हामीले ती लिएर छौँ है। जस्तो only M intersection E, only M intersection E भनेको यो भयो। त्यसै गरी only E intersection C, only E intersection C भनेको यो भयो। अनि त्यहाँदेखि अर्को के छ, number of M intersection C intersection E, यो चाहिँ सबैको साझा यो भयो। अब माइनस गर्दा कति हुन्छ, यो 60% माइनस यो सबै जोड्दाखेरि कति हो, 49%। यो कति भयो, यो चाहिँ 11% भयो। अब पर्सेन्टमा छ, यहाँ चाहिँ विद्यार्थी सङ्ख्या पत्ता लगाउने हो हामीले। अब विद्यार्थी सङ्ख्या पत्ता लगाउनको लागि यिनको जताको काम भइरहेछ म त्यता चाहिँ मेटिरहेको छु है। तपाईँले भिडियो रोकेर भए पनि राम्ररी सार्नु होला। अब हाम्रो 11% छ। अब हामीले यहाँ सुरु, अब यहाँ बल्ल युको काम आयो। अब यहाँबाट कति छ, नम्बर अफ you भनेको 200 जना। नम्बर अफ you भनेको हामीले कति छ, नम्बर अफ you भनेको 200 जना, 200 जना। अब मैले पटक पटक तपाईँहरूले एउटा कुरा के भन्दै आइरहेको छु भने विद्यार्थी संख्या जति पनि हुन सक्छ, मानिसको संख्या जति पनि हुन सक्छ, संख्यामा जति पनि हुन सक्छ, तर पर्सेन्टमा सधैँभरि 100% हुन्छ। त्यही भएर नम्बर अफ you को पर्सेन्ट चाहिँ 100%। हामीलाई यो नदिए पनि हामीले यो कुरा चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ है। अब 100% विद्यार्थी भनेको 200 जना होछन्। सजिलै यहाँबाट त हामीले यो कुरा त सजिलै बुझ्न सक्छौँ। त्यसै गरी अब 1% विद्यार्थी भनेको कति हुन्छ त, 200 जना विद्यार्थीलाई 100ले 0 2 जना, 100ले यसलाई डिभाइड गरिदिने यता ल्याएर। अनि 1% विद्यार्थी भनेको 2 जना भए हाम्रो अब हामीले यहाँ के निकालेका छौँ, ओन्ली ई भनेको 11% हाम्रो यहाँ निस्किसकेको छ है। 11% निस्किसकेको छ अहिले। अनि अब कति होला त, 11% भनेको कति हुन सक्छ त, 1% 2 हो भनेपछि 11 लाई 2 ले मल्टिप्लाई गरेपछि हाम्रो 22 जना विद्यार्थी हाम्रो कति रहेछन्, इङ्ग्लिसमा मात्र रुचि राख्ने विद्यार्थी रहेछन्। अब हाम्रो के भयो, त्यो हिसाबले हाम्रो एन्सर के भयो, ओन्ली ई भनेको हाम्रो सङ्ख्यामा हेर्दाखेरि 22 जना है, 22 जना हाम्रो एन्सर भयो यो। त्यसै गरी अर्को के भनेको छ, गणित रुचाउने सङ्ख्या पत्ता लगाउनुहोस्। गणित रुचाउने सङ्ख्या पत्ता कसरी लगाउनु पर्यो भनेपछि पुरा यो जो म्याथको यो जो तपाईँले देख्नु भएको छ, यो सर्कल जो देख्नु भएको छ, यसमा चाहिँ कति पर्सेन्ट त यो सब पर्सेन्टमा छ। अब हामीले यसलाई जनामा पत्ता लगाउने हो। यो क्वेसन भइसक्यो, अब हामीले म्याथको लागि गरौँ है त। अब यहाँ म्याथको टोटल पर्सेन्ट निकालौँ। पहिले टोटल पर्सेन्ट निकालेपछि बल्ल हामीले अघि इङ्ग्लिस जस्तै, जस्तो हाम्रो इङ्ग्लिस अघि न यहाँ कति आएको थियो, 11% भनेको 22 जना आउँछ भनेर निकाल्न सक्यौँ। त्यसै गरी यो टोटल ननिकाल्दै हामीले निकाल्न मतलब गाह्रो हुन्छ। त्यही भएर number of U, number of M भनेको कति पर्सेन्ट हुन् यहाँ जोड्नु पर्यो। यो जोड्दाखेरि कति छ यहाँ, नम्बर अफ ओन्ली एम जोड्नु पर्यो, number of only M intersection E जोड्नु पर्यो, ओन्ली अनि एम इन्टरसेक्सन सी जोड्नु पर्यो। त्यसै गरी plus M intersection C intersection E जोड्नु पर्यो। तपाईहरुलाई मैले सानो सानो कुराहरू पनि लेखेर गर्दैछु ताकि तपाईहरुलाई एक्जाममा कति पनि गाह्रो नहोस् है। अब हाम्रो नम्बर अफ एम भनेको कति भयो, ओन्ली एम भनेको कति छ त्यसैको ठाउँमा राख्दै जाने, अनि ओन्ली यो 15 भयो। त्यसै गरी यो कति छ, only M intersection E, only M intersection E भनेको यो 27% सबै पर्सेन्टमा निकालिरहेको छौँ अहिले। Only M intersection C, only M intersection C, only M intersection C 15%। त्यसै गरी यहाँ कति M intersection C intersection E, M intersection C intersection E भनेको यो भयो 5%। अब नम्बर अफ एम भनेको कति हुन्छ, यो सबै जोड्दाखेरि 32 गर्दाखेरि 62% भयो। अब पर्सेन्टमा गर्दाखेरि 62 भयो, तर जनामा निकाल्दाखेरि चाहिँ अघि नै हामीले निकालिसकेका छौँ, यहाँ निकालेका छौँ, यहाँ मेटेछ। 1% भनेको हामीले 2 जना भनेर निकालेका थियौँ। तपाईँहरूले कपीमा लेखा भए त्यहाँ माथि हुनसक्छ, हेर्नुहोस्। 1% विद्यार्थी 2 निकालेर नै हामीले इङ्ग्लिसको लागि 22 जना विद्यार्थी भनेर निकालेका थियौँ। अब 1% विद्यार्थी भनेको 2 जना भए 60% विद्यार्थीको निकाल्दाखेरि अब यही मल्टिप्लाई गरिदिनुहोस्, कति हुन्छ यो 4 12 124 जना विद्यार्थीहरूले म्याथमा रुचि राख्छन्। यो चाहिँ हाम्रो एन्सर भयो है। भेनचित्र प्रयोग गर्यो भनेको छ। भेनचित्र प्रयोग गर्दाखेरि भेनचित्र भनेको यही भइगयो। अघि हाम्रो 22 जना विद्यार्थीहरू चाहिँ नम्बर अफ ओन्ली ई भनेको हाम्रो 22 जना थियो है, निकालेको थियो अघि हामीले 22 जना। अनि यो चाहिँ म्याथ भनेको टोटल यो पर्सेन्ट आछ, यहाँ पर्सेन्टबाट फेरि हामीले त जना निकालेर देखाएको छौँ। अनि त्यसै गरी यस्ता क्वेसनहरू तपाईँले यो तरिकाले सजिलै हल गर्न सक्नुहुन्छ। सबैभन्दा यिनी जो पार्टहरू हुन्छन् यिनमा चाहिँ यिनको कति कति हुन्छन् भनेर एकदम सही तरिकाले लेख्न सक्नुभयो भने कति पनि गाह्रो हुन्न, सबै समाधान यहीँबाट हुन्छ। फर्मुला पनि कुनै पनि तपाईँले रट्नुपर्ने आवश्यक छैन। अब हामी अर्को प्रश्नतिर लागौँ है। अब म क्वेसन पढेर सुनाउँदैछु तपाईँहरूलाई है। 20 जना विद्यार्थीहरूको समूहमा 15 जनाले नेपाली र अंग्रेजी दुवै विषय मन पराउँछन् र 5 जनाले दुवै विषय मन पराउँदैनन्। यदि नेपाली विषय मात्र मनपर्ने संख्या र अंग्रेजीमा मात्र मनपर्ने संख्याको अनुपात हो। अलिकति फरक छ, त्यही भएर मैले क्वेसन ल्याएको थिएँ। यस्तो टाइपको क्वेसन त गरेको छौँ तर अनुपातमा गरेको छैन तिमी, त्यही भएर मैले तपाईँहरूले एक्जाममा आउने जति मैले चाहिँ जस्ता जस्ता टाइपको क्वेसनहरू आउँछन् त्यस्ता त्यस्ता कुनै पनि क्वेसनमा न तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर मैले तिनी क्वेसनहरू समेट्ने कोसिस गरेको छु है। अनि यो अनुपातमा छन् भने भेनचित्र प्रयोग गरेर अङ्ग्रेजी विषय मन पराउने संख्या पत्ता लगाउनुहोस्। अब यसलाई समाधान गरौँ त। अब प्रश्न अनुसार हामीले यहाँबाट जे दिएको छ त्यो टिप्नु पर्ने हुन्छ। 50 जना विद्यार्थीहरूको समूहमा भनेपछि हाम्रो नम्बर अफ you भनेको 50 जना भयो। 50 जना नम्बर अफ you भनेको 50 नम्बर 50 जना विद्यार्थीहरूको समूहमा 15 जनाले नेपाली र अङ्ग्रेजी दुवै विषय मन पराउँछन्। अब नेपाली मन पराउनलाई एन अनि अङ्ग्रेजी मन पराउनलाई इले सङ्केत गरौँ। मैले भनिरहेको छु तपाईँहरूले एक्जाममा यो कुरा लेख्नु होला। नेपालीलाई एन, अङ्ग्रेजीलाई ई, त्यसै गरी म्याथ आयो बेला एम, अनि त्यसरी मिल्दो त्यसलाई चाहिँ हामीले यसले सङ्केत गर्दा भनेर लेख्नु होला। मैले अङ्ग्रेजी मन पराउनलाई यहाँ ई अनि नेपालीलाई इले गर्दाखेरि हाम्रो कति भयो, 15 जनाले नेपाली र अङ्ग्रेजी दुवै विषय मन परायो। भनेपछि ई इन्टरसेक्सन एन भनेको 15 जना मन पराए। 5 जनाले दुवै विषय मन पराउँदैनन्, मन नपराउनेहरू यिनी बाहिर भयो। यहाँबाट ई युनियन एनदेखि बाहिर 5 जना। अब हामीले के भनेछ, 5 जनाले यो विषय मन पराउँदैनन्। यदि नेपाली विषय मात्र मन पर्ने संख्या र अङ्ग्रेजी विषय मात्र मन पर्ने को संख्याको अनुपात हामीले कति दिएछ, ओन्ली। अब नेपाली मन पर्नेलाई हामीले के गर्नु पर्यो, ओन्ली एन, त्यसै गरी इङ्ग्लिस मात्र मन पर्नेलाई ओन्ली ई गर्दाखेरि हाम्रो के दिएछ, यिनको रेसियो चाहिँ कति छ हाम्रो 2, अनुपात चाहिँ कति छ, कति 2 अनि 1 छ है। अब हाम्रो पहिले के दिएछ हामीलाई नेपाली विषय अनि अङ्ग्रेजी भनेको छ। त्यसै गरी हामीले यहाँ के मान्नु पर्यो भने अङ्ग्रेजी विषय मन पर्नेलाई ओन्ली ईलाई हामीले एक्स मानौँ है, एक्स मानौँ। ओन्ली ईलाई एक्स मान्ने बित्तिकै हाम्रो नम्बर अफ ओन्ली एन भनेको के भयो, 2x भयो, 2x भयो हो कि होइन। यो चाहिँ यही रेसियोबाट निकालेको है। यो अलिकति त्यही भएर मैले यो क्वेसनको यस्तो टाइपको क्वेसन तपाईँहरूले मैले योभन्दा अगाडिका पाठहरूमा गरेको थिएन, त्यही भएर लिएर आएको है। अब त हाम्रो सजिलो भइसक्यो यो। अब हामीले यतातिर राखौँ, फेरि यतातिर मैले एन अनि यतातिर के छ हाम्रो ई। एन यता माने पनि हुन्छ, ई यता माने पनि हुन्छ, तर एकचोटि मानिसकेपछि यिनको संख्याहरू चाहिँ त्यही हिसाबले जता मानेको छ त्यता राख्नुपर्छ है। अब हाम्रो के छ यहाँ नम्बर अफ ओन्ली एन भनेको 2x अनि हाम्रो के छ त्यस्तै नम्बर अफ ओन्ली ई भनेको एक्स। एक्स हाम्रो ओन्लीमा दिइरहेको छ, त्यही भएर हामीले बिचबाट कतै पनि माइनस गर्नुपर्ने आवश्यक अहिले यहाँ छैन। अनि ई युनियन एन को कम्प्लिमेन्ट हाम्रो यहाँ 5 जना बाहिर भइगयो यिनीहरू। त्यसै गरी नम्बर अफ यिनीहरूको साझा दिएको छ ई इन्टरसेक्सन एन भनेको 15 जना यहाँ भयो है। अब हामीले निकाल्नु पर्ने चाहिँ के हो यहाँ छ भेनचित्र प्रयोग अङ्ग्रेजी विषय मन पराउने विद्यार्थी संख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब त्यो अङ्ग्रेजी विषय पत्ता लगाउनलाई हामीले यता हेर्नु पर्यो, ईतिर हेर्नु पर्यो। अङ्ग्रेजी विषय पत्ता लगाउने भनेको हाम्रो कति छ यहाँ टोटल नम्बर अफ ई पत्ता लगाउनुहोस् भनेको हो यो है। त्यही त भनेको छ अङ्ग्रेजी विषय मन पराउने भनेको नम्बर अफ ई भनेको विद्यार्थी संख्या भनेपछि जना भयो यहाँ हैन, जना कतिजना यहाँ चाहिँ हामीले एक्स मानेको चाहिँ ओन्ली ई हो। अब नम्बर अफ ई के के मिलेर बनाएको छ यति हेर्नु पर्यो।
के के मिलेर बनेछ? नम्बर अफ ई हाम्रो के के मिलेर बनेछ भने number of N intersection E plus only E, यति मिलेर बनेछ। अब हाम्रो यहाँ के छ? Number of N intersection E भनेको हाम्रो यो 15 जना हेरिदिरहेछ। ओन्ली ई भनेको कति छ यहाँ? एक्स छ। अब हामी यहीँ रोकिनु पर्यो। अब किन यहाँ रोकिनु पर्यो भने एक्सको त हाम्रो अझै पनि केही भ्यालु हामीलाई थाहै छैन, त्यही भएर हामीले पहिले एक्स निकाल्नु पर्यो। यसलाई यहीँनिर रोकेर हामी फेरि एक्स निकाल्नेतिर लाग्नु पर्यो है। अब एक्स निकाल्ने एकदम सजिलो छ। यहाँ एक्स निकाल्ने हाम्रो फेरि अघि जस्तै यहाँ ई के के मिलेर बनाएको छ भने जस्तै यु के के मिलेर बनाएको छ भनेर गराएपछि एकदम सजिलो आउँछ। ओन्ली के अरे number of U, number of U के के मिलेर बनाएको छ त? ओन्ली एन, एन इन्टरसेक्सन अनि E, only E, N union E को कम्प्लिमेन्ट। त्यसै गरी यो कति छ? ओन्ली एन, ओन्ली एन भनेको छ 2x, यो साझा चाहिँ हाम्रो 15 जना छ, अनि यो ओन्ली ई भनेको एक्स। त्यसै गरी यतातिर यो कति छ? यो 5 जना छ है। अब नम्बर अफ you भनेको कति छ? यसको काम बल्ल आयो 50 जना। अब 50 जना, अब यो कति हुन्छ? यो र यो जोड्दा कति हुन्छ? 3x, अनि यो र यो 20। यसलाई अब कति हुन्छ? यो 3 हाम्रो कति हुन्छ? 50 minus 20 is equal to 3x। अब यसलाई सजिलै एक्सको भ्यालु तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। यहाँ कति हुन्छ भने 3x is equal to 30। अब x is equal to यो डिभाइड गर्दाखेरि कति हुन्छ? 30 बाई 3 गर्दाखेरि 10। एक्स भनेको कति हुन्छ? 10 हुन्छ। अब हामीले यहाँ राखौँ है, कति हुन्छ? 15 प्लस एक्स भनेको 10 भएपछि 25 जना। बल्ल हाम्रो जना निस्क्यो। एक्सको भ्यालु यताबाट पत्ता लगाएर सजिलै तपाईँहरूले कुनै सूत्र नरटेर पनि यहीँबाट हामीले के चाहिएछ भनेर सजिलै निकाल्न सक्नुहुन्छ। यदि त्यसको लागि तपाईँहरूले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा के हुन्छ भने भित्र जो यो भित्र छ यसका पार्टहरू जो छन् यहाँ धेरै हुन्नन्, यिनी जो पार्टहरू हुन्छन् तिनीहरूले चाहिँ राम्ररी बुझेर यो भनेको कहाँनिर राख्नुपर्छ भनेर त्यति बुझ्नको लागि त्यति बुझ्नुभयो भने सजिलै तपाईँले एन्सर पत्ता लगाउन सक्नुहुन्छ। यदि यो कुरा राम्ररी बुझ्नु भएको छैन भने पार्ट 1 हेर्नु होला। 1मा चाहिँ हामीले यिनी कुराहरू बुझाउन कोसिस गरेका छौँ। 2 देखि हामीले हिसाब गर्न सुरु गरेका छौँ। अब तपाईँले यसलाई राम्ररी भिडियो रोकेर सार्नु होला है। हुन्छ साथीहरू, अहिलेलाई यति नै। अब बाँकी हिसाब हामीले नेक्स्ट पार्टमा गर्नेछौँ। यो च्यानलमा जोडिदिनको लागि भिडियोलाई लाइक गरिदिनु होला अनि तपाईँहरूको साथीहरूसम्म यो भिडियो पुऱ्याउनु होला। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है।